Hello everyone, welcome back to my mini vlog. मेरो कान्छा छोरा चाहिँ यहाँनिर उसको दिदीको कुरा सुनेर गर्दै हाँस्दैछ। हेर्दै गर्नुहोला साथीहरू। यहाँ चाहिँ म चाहिँ भटमासको तरकारी केलाउनु भनेको।
भटमासको तरकारी खानु हुँदैन, रोग लाग्छ।
कसले भनेको?
मैले।
इस,
रोग लाग्छ।
लाग्यो रोग ढाका, रोग पो लाग्छ अरे उसलाई।
पनि अर्काले दिइहाल्नु पऱ्यो।
तेरो दिदी रिसाएको हेर्न त्यहाँ।
किन दिएको अर्कालाई फेरि?
म चाहिँ यहाँ भटमासको तरकारी केलाउँदैछु, मेरो छोरी चाहिँ रिसाउँदैछ ड्रेगन फ्रुट किन बाँडेको भनेर
अर्कालाई दिनु पर्ने त।
गर्दैछ। किन कराएको?
यसै।
छिटो गर त, तैँले जानेको कुराहरू गर्दै गर त।
जानेको कुरा छैन, एउटा दिएको होमवर्क छ।
म यहाँ भटमासको तरकारी खानु भनेको त्यो नै नभएर त ढाकालाई छिटो हम गर छिटो।
पनि अर्कालाई दिनु पर्ने।
म
आफन्त
तेरो
आफन्त जत्तिकै गर्छौ। अनि आफन्त त हो नि बुच्ची। होइन।
तेरो हुनेवाला ज्वाइँ थियो तेरो बुढा, त्यही भएर हो।
अन्त
कति साह्रो मसला भन्ने।
होला।
म यहाँ भटमासको तरकारी केलाउँछु, त रिसाइ बस।
जति बेला नि अर्कालाई दिनुपर्ने।
खाने बेला गमगम खाँदैनस्, ठिकै पर्छ त।
अनि किन दिएको अर्कालाई? अन्त अर्कोलाई दिनुको लागि किन राखेको तपाईँले?
बाँडेर खानु पर्दैन। छिटो गर हमक त छाडालाई अहिले।
यहाँनिर नआउने नआउने ठिक छ।
अब कुटाइ खाइस्, त्यो खुट्टा मेरो ढाडमा लात्ता किन हान्दैछस्?
मैले हानेको होइन, अञ्जलीमा लागेको।
अहिले सुरेशको हातबाट कुटाइ खानु जुरेको छ नि त।
के?
सुम्नीको गन गर्नु भएपछि भरे कुटाइ त खाइहाल्छ नि, म त छेक्दिनँ। खाने बेला खाँदैन अनि गर्दै गर्छ।
अनि अरूको लागि त किन राखिदिनु भएको तपाईँले?
मैले खाएको के भयो? अरूलाई दिएको हो र मैले खाएको। तिमीहरूले खाँदैन, म घरमा बस्नेले खाएँ।
अनि हामीलाई पनि राखिदिनु पर्ने।
खाइन सके स्कुलबाट आएर तेरो ठ्याम्काना दिन्छु अहिले म
खाएको।
छाडालाई। छिटो तैँले जानेको कुरा म गर्छु र अहिले यो
एउटा दिन्छ, यति दिन्छ होमवर्क
भटमासको दानाले हिर्काउनु नपर्छ है।
अनि आउँदै आउँदैन यो, एउटा दिएको होमवर्क छ।
त्यो भित्र पुसिस कि होइन सुम्नी?
के भन्नुभयो?
त्यो अघि त्यो राइस कुकर
खोइ मलाई त्यता।
नपुसी बसाइस्।
पुसे।
एकछिनमा तेरो दाजुले हिर्काउँछ, मुख लाग्दै गर। तेरो थुतुना अलिकति सम्हालकै भेट्छस् अहिले। सोलेमन, तेरो दिदीको थुतुना बटारौँ कि के गरौँ?
अन्त बटाइदिउँ।
कहाँ मराउँदा त भन न न न भमरा जस्तो भन्किन्छ त।
बटाइदिउँ। बुच्ची त रोयो।
रोस् नानी, उसकै ढङ्गले रुन्छ नि।
अन्त
भमरा हो नि त यो घरको ठुलो भमरा, पखेटा बिनाको।
के को?
तेरो दिदीको नाम भमरा। माथि धान सबै यसपालि पुतलीले सबै हगेर मुतेर पादेर सबै मर्यो। धान पनि फलेन मजाले, फौजी किरा लागेछ।
म्यासेलाई भन्दैछ, यसले भेट्छ क्या खुट्टा एकछिनमा।
के भन्नुभएको?
कसलाई म्यासेलाई भन्दैछस्?
मैले भनेको छुइनँ। अहिले बिस्तारै
मेरो कान बन्द भएको छ। लट्ठीले सोले।
ल्याउनु पर्यो। ठिकै भयो।
यो किन आज यसको काल आउँदैछ हौ?
धेरै निस्क्यो। जस्तोलाई त्यस्तै धेरैलाई निस्क्यो।
चुप लागि काम गर्छस् भने गर, नभए भेट्छस् अहिले त्यही बुक।
जस्तोलाई त्यस्तै धेरैलाई निस्क्यो।
यहाँ आमा सिका, अब खाइस् कुटै।
मलाई आउँदैन नि त।
तैँले आएको कुरा सिका त यहाँ कसरी आउँदैन?
होइन, मैले अघि हेरेको।
हेरिस् तैँले तेरो रिसै सोरी त्यहाँ अक्षर देख्छस् तैँले रिस उठ्दा? होइन, किन पो अराइसक्नु हुँदैन त यसलाई?
अघि हेरेको हौ।
त्यो बोतलको खा फ्रिजको, कहिले खानु पाएको छैनस्? तेरो सी सी नगर, अहिले भेट्छस्।
याद छ यसलाई कुट्नु। मलाई थाहा छैन यो कस्तो।
खा भन्दा पनि खाँदैन अनि एकारा रिसाउँछ। खोइ खाएको
अन्त खानु चाहिँ होइन, अनि मुख चाहिँ चलाउनु, अरू केही पनि होइन। तेरो त
भमरा होइन यो।
अन्त यो भमरा काइनो भएको मान्छे बौलाको हो क्या, यो बौलाको मान्छे। यो मेरो सिक्रेट जग्गामा हो। यसलाई हान्नु पर्यो भने मैले यसलाई यस्तो जग्गाले हान्छु कि यस्तो जग्गाले हान्छु कि यस्तो जग्गाले हान्छु कि यस्तो जग्गाले हान्छु, यस्तो थाहा बस्ने गरी।
त्यो भाइको सर्ट र तेरो सर्ट धोए एकछिनमा, धोएको छैन नि। होमवर्क तैँले जानेको कुराहरू भन्दैछु नि म।
यो मात्र हो, एउटा चाहिँ होमवर्क यो हिजोकै, यो एउटा आजको, यो एउटाको त आउँदैन।
तैँले सर्ट र पेन कहाँ फुकाएर राखिस्? अहिले कहिले हराइस् फेरि?
यही छ त।
त्यो एउटा सर्ट उता दाजुलाई लगिदिए धोइदिनु भन्, त्यो झ्यालकुरीले काम गर्दैन।
अन्त यसको दिमाग छैन, यसको दिमाग बिग्रेको। बोल्दा के हुन्छ? अब नि यही लट्ठी चाहिँ यसले नै बनाइदिउँ।
चेडान चुरन बनाउँछ र यसको दिदीलाई।
बोल्छिस् आफूभन्दा ठुलोसँग?
ए सोलमानेको गफ कति सुन्नु र? दिस दादालाई त्यो फेरि खुम्चाइसकिस् होइन डायरी मिलाएर राख अब भरै। यसपालि त ताने बोडी पनि खानु दिएन, धान पनि सबै किराले खाइहाल्यो। दुई दुई गरामा सबै डढेर अनि माथि सिरान गरामा पनि सबै ढलेको छ। धान खानु दिएन यसपालि हावा र पानीले, भुसुना फौजी किराले।
जति लास्टमा आउँछ कि
लाइटर लगेर आगो बालेको जस्तै डढिराखेको छ धान सबै।
यो चाहिँ हुन्छ, यो भुट्नुको लागि हुन्छ।
आहा हो, अन्त यहाँ केलाएको देखेनस्?
सुँगुरलाई हतार चारो दिएर यहाँ यही केलाउनुलाई नै मैले गरेको क्या।
म भुट्ने भुट्ने टिप्छु है, भुट्ने भुट्ने।
पर्दैन नटिप्नु, त्यहाँ यहाँ बोटमै केलाउने हो।
किन?
अनि सुँगुरको पाठालाई हालिदिने माथि लगेर।
ए
नगर नगर, अब कुटे खाने मेला गरिस् तैँले पनि।
एकछिन कसरी
त्यहाँ मैले अड्याएको अनि किन बाटो भएको त्यहाँ चुप लागि बस्दा यो र अहिले म
मैले त्यो भन्छ मजाले।
तेरो दिदीले पनि रिस उठाउँछ, तैँले पनि रिस उठाउँछस्, म के गरौँ तिमीलाई? म लट्ठी लगाऊँ
त्यसलाई चाहिँ लाउनु त धेरै अटेरी छ, त्यसलाई कुट्नु पर्ने छ नि। ढक्क आउँदो रहेछ। अनि ऊ त ग्यालेक्सीको भेन,
बस होइन।
ए ग्यालेक्सीको बस ब्लू कलरको।
अब कता कता जान्छ नि हौ घुम्नु। बस पनि बस कि के आयो त्यहाँ? पहाडको गाडी, पहाडको गाडी आएको, पिकअप सिकअप गाडी आयो।
ओइ बुच्ची, तेरो मोबाइल धेरै भयो, होमवर्क गर बुच्ची। हाँ ओ बुच्ची, होमवर्क गर बुच्ची।
त्यो चार्ज गर्ने नि यति पर तन्काएर हालेको छ, के छ र यो सुम्नी मात्तिएको? अरू बेला त तन्किँदैन थियो त।
के झर्दैछ?
अब फेरि कहाँ गएको? यहाँ आइज। कहाँ भयो म त यिनीहरूलाई कराउँदा कराउँदा। आ झर पिलेन जाटा। बटमासको तरकारी केलाउँदैछु साथीहरू। आजको भिडियो चाहिँ यति नै साथीहरू। म धनकुमारि लिम्बूको तर्फबाट लाइक सब्सक्राइब कमेन्ट गरिदिनु होला। र छोराछोरीलाई कराउँदा कराउँदा दिक्क भइसकेँ।